फिफा विश्वकप 2026 अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजना भइरहेको छ। बिहिबार रातिदेखि विश्व फुटबलको सबैभन्दा ठूलो महोत्सवमा सहभागी 48 राष्ट्रका 1248 खेलाडी उपाधि यात्रामा मैदानमा उत्रिएका छन्। आफ्नो मनपर्ने टोलीले उत्कृष्ट प्रदर्शन गर्दै विश्वकपको ट्रफी उचालोस् भन्ने कामनासहित विश्वभरका करोडौं फुटबल समर्थक उत्साहका साथ प्रतियोगितालाई पछ्याइरहेका छन्। विश्वलाई एउटै भावनात्मक सूत्रमा बाँध्ने विश्वकपले फुटबल प्रेमीलाई जोड्छ, तर समर्थकहरूलाई भने आआफ्ना टोलीका पक्षमा विभाजित पनि बनाउँछ। सहभागी राष्ट्रका राष्ट्रपति, प्रधानमन्त्री तथा अन्य उच्च नेतृत्वले समेत आफ्ना टोलीलाई शुभकामना दिँदै खेलाडीहरूको मनोबल बढाइरहेका छन्। यही सन्दर्भमा नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले व्यक्त गरेको विश्वकप सम्बन्धी एक धारणा भने नेपाली खेलप्रेमी माझ नयाँ बहसको विषय बनेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले फिफा विश्वकप 2026मा आफ्नो मनपर्ने फेभरेट देश सहभागी नभएको उल्लेख गरेका छन्। शनिबार साँझ 5,68,000 फलोवर भएको आफ्नो व्यक्तिगत फेसबुक प्रोफाइलमा एक स्ट्याटस लेख्दै उनले यस्तो संकेत गरेका हुन्। प्रधानमन्त्री बालेन शाहले विश्वकप फुटबलबारे सामाजिक सञ्जालमा एक टिप्पणी गरेका छन्। शनिबार फेसबुकमा स्ट्याटस लेख्दै उनले आफूलाई धेरै साथीभाइले तपाईको फेभरेट देश कुन हो विश्वकपमा भनेर सोध्ने गरेको उल्लेख गरेका छन्। यसको जवाफमा उनले मेरो फेभरेट देशले खेलेकै छैन लेखेका छन्। उक्त पोस्टपछि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले विभिन्न अनुमान र टिप्पणी गर्न थालेका छन्। नेपाल हालसम्म फिफा विश्वकपमा छनौट हुन नसकेको सन्दर्भमा धेरैले बालेनले देशप्रतिको प्रेम व्यक्त गर्दै नेपाललाई नै आफ्नो रोजाइको राष्ट्रका रूपमा संकेत गरेको बुझाइ व्यक्त गरेका छन्। उनको टिप्पणीपछि राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले समर्थन जनाएका छन्। उनले भनेका छन्, सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा मेरो फेभरेट देशले अहिलेसम्म वर्ल्ड कप खेलेकै छैन, मलाई निकै सान्दर्भिक र भावुक लाग्यो। आशा र विश्वास गरौं उहाँले उल्लेख गर्नुभएको फेभरेट देश आफ्नै नेपाल हो। हामी सबै नेपालीको पनि एउटै सपना छ, कुनै दिन विश्वकपको मैदानमा नेपाली झण्डा गर्वका साथ फहराइरहेको हेर्ने, नेपालले विश्वकप खेलिरहेको हेर्ने। यो सपना केवल खेलाडीहरूको मात्र होइन, सिङ्गो राष्ट्रको सपना हो। यद्यपि कमेन्ट बक्समा कतिपय प्रयोगकर्ताले विश्वकपमा छनौट हुन सङ्घर्ष गरिरहेका अन्य राष्ट्रहरू वा इटालीतर्फ पनि संकेत गरेका छन्। केहीले भने व्यङ्ग्यात्मक रूपमा छिमेकी मुलुक भारतको नाम समेत उल्लेख गरेका छन्। अर्कोतर्फ आइतबार बिहान 3:45 बजे हुने ब्राजिलको खेल अघि आएको उक्त स्ट्याटसलाई लिएर केहीले बालेनको समर्थन ब्राजिलतर्फ रहेको र पोस्ट केवल ठट्टाका रूपमा गरिएको हुन सक्ने टिप्पणी गरेका छन्। तर अधिकांश सामाजिक सञ्जाल प्रयोगकर्ताले भने बालेनको फेभरेट देश नेपाल नै भएको निष्कर्ष निकाल्दै त्यसलाई देश प्रेमसँग जोडेर व्याख्या गरेका छन्। यसअघि बालेनले शनिबार मात्रै आफ्नो भेरिफाइड फेसबुक पेजबाट दार्चुला स्थित अपि हिमाल बेस क्याम्पमा क्रिकेट खेलिरहेको आकर्षक दृश्य सार्वजनिक गरेका थिए। सार्वजनिक सो दृश्यमा अपि हिमाल बेस क्याम्पको मनोरम उच्च हिमाली वातावरणमा क्रिकेट खेल्दै गरेको मनोरम दृश्य देख्न सकिन्छ। उक्त दृश्य हिमालय भट्टले खिचेका हुन्, जसलाई प्रधानमन्त्री बालेनले आफ्नो फेसबुक पेज मार्फत सार्वजनिक गरेका हुन्। बालेनले यो भिडियो सार्वजनिक गरेसँगै कतिपयले यहाँ अब उनले क्रिकेट स्टेडियम निर्माण गर्ने अपेक्षा राखेका छन् भने कतिपयले सीमाको विषयमा उठिरहेको विवादलाई कमजोर पार्न यो भिडियो सामाजिक सञ्जालमा राखेको टिप्पणी गरेका छन्। सीमा विषयमा भारतसँग मुख्य विवाद रहेको जिल्ला दार्चुला नै हो। यद्यपि प्रधानमन्त्री बालेनले क्याप्सनमा अपि हिमाल बेस क्याम्प दार्चुला मात्र लेखेका छन्। भिडियोको पृष्ठभूमिमा उनकै गीत जय महाकालीको संगीत छ। भारतले नेपालको भूमि मात्र होइन, नेपालले पनि भारतको भूमि मिचेको छ भनेर संसदमै बोलेपछि विपक्षीहरूले विरोध गरिरहेका बेला पश्चिमी सीमा दार्चुलाको दृश्य सामाजिक सञ्जालमा राखेर प्रधानमन्त्री बालेनले सकारात्मक सन्देश दिन खोजेको अथवा त्यहाँ क्रिकेट रङ्गशाला बनाउने संकेत गरेका हुन सक्ने समेत विश्लेषण गरिएको छ। अपि हिमाल बेस क्याम्प सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा अवस्थित चर्चित पर्यटकीय गन्तव्य हो। सुदूरपश्चिमकै सबैभन्दा अग्लो हिमालका रूपमा परिचित अपि हिमालको उचाइ 7132 मिटर रहेको छ। यो हिमाल दार्चुलाको अपि हिमाल गाउँपालिकाभित्र पर्दछ। अपि नाम्पा संरक्षण क्षेत्रभित्र अपि हिमालसँगै 6757 मिटर अग्लो नाम्पा हिमाल, 6850 मिटर उचाइको कापाचुली हिमाल, जेठबुहारी र ब्यास हिमालय लगायतका हिम श्रृङ्खला रहेका छन्। संरक्षण क्षेत्रमा हिउँचितुवा, रेड पान्डा, नाउर, घोरल, कालो भालु लगायत दुर्लभ वन्यजन्तु तथा डाँफे, मोनाल, चिर, चिल लगायत 200 भन्दा बढी प्रजातिका चराचुरुङ्गी पाइने भएकाले यो क्षेत्र प्रकृति तथा साहसिक पर्यटनका लागि विशेष आकर्षणको केन्द्र मानिन्छ। प्रधानमन्त्री शाहले सो दृश्य सार्वजनिक गरेपछि अपी हिमाल गाउँपालिकाका अध्यक्ष भगत सिंह ठेकरे बोहराले आफ्ना पालिकाभित्रको मनमोहक दृश्यलाई महत्त्व दिएकोमा धन्यवाद ज्ञापन गरेका छन्। प्रधानमन्त्री बालेनज्यूको आधिकारिक टिकटक अकाउन्ट र फेसबुक पेज मार्फत अपी हिमाल बेस क्याम्पको क्रिकेट खेल्दै गरेको भिडियो सार्वजनिक भएको छ। यो भिडियो रिल फोटोग्राफर तथा कन्टेन्ट क्रिएटर हिमालयन भट्टज्यूले खिच्नु भएको हो। उनले भनेका छन्, अपी हिमालको पर्यटन प्रवर्धनको लागि हार्दिक धन्यवाद। चुनावी प्रचारका क्रममा पनि प्रधानमन्त्री बालेन्द्र शाहले सुदूरपश्चिमका जिल्लाको भ्रमणका क्रममा यस्तै सुन्दर तस्बिरसहित सुदूर अब दूर नहीं झिक्कै झिक्कै माया तिमलाई भन्ने स्ट्याटस लेखेपछि यसको व्यापक चर्चा सुरु भएको थियो। अहिले अपी हिमालको काखमा क्रिकेट खेलिरहेको भिडियो पोस्ट गरेपछि पनि अपी हिमाल क्षेत्रको प्राकृतिक सौन्दर्य र पर्यटन सम्भावनालाई थप उजागर गरेको छ।